लौ त शौनकादिजन, जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका विभिन्न महिमा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहेको छु राजन। जगतको अधिपति परमात्मा भगवानले सृष्टिको आदिकालदेखि नै यसरी भक्तको रक्षाका लागि अनगिन्ती लीला रचाइबक्सनु भएको थियो। तारकासुर को थियो, त्यसले किन देवताहरूलाई दुःख दियो, आपद विपद प्रदान गर्यो, किन भगवान शिवजीले यस्तो लीला रचाउनु पर्यो? अनि परमात्मा शिवकै पुत्रबाट मृत्यु हुने यस्तो प्रकारको संयोग त्यसले कसरी प्राप्त गर्यो? यो सारा जिज्ञासा गर्नुभएका नारद मुनिका निकटमा ब्रह्माजी सारा चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्थ्यो प्रभु। स्वयम्भू नामका मनु हुनुहुन्थ्यो। मनुबाट शतरूपा, शतरूपादेखि आकुति, देवहूति, प्रसूति उत्पत्ति भए। ती तिनै कन्याहरूका वंशचरित्र वृत्तान्त अगाडि बढ्दै गयो। आकुति कन्या रुचि नामका मुनिलाई प्रदान गरियो पुत्रीका धर्मअनुसार। देवहूति कर्दम नामका मुनिलाई प्रदान गरियो। अनि प्रसूति दक्षलाई प्रदान गरिएको थियो राजन। त्यही विधिका साथमा वंशचरित्र वृत्तान्त अगाडि बढिरहेका थिए। जगतको अधिपति परमात्मा भगवान मरीचिका पुत्र भइबक्सनुहुन्थ्यो कश्यप। आज त्यो कश्यपले दैत्य कन्या माने दैत्य कन्यालाई पनि विवाह गरिबक्सनु भएको थियो। दिति र अदिति दुई पत्नीहरूका पति भइबक्सनुहुन्थ्यो प्रभु। मरीचिका पुत्र कश्यपका साथमा दितिको विवाह भएको थियो अनि अदितिको विवाह भएको थियो। दितिबाट राक्षसहरू उत्पत्ति भएका थिए भने दैत्य कुलको वंश विस्तार भएको थियो भने अदितिबाट देवताहरूको वंश विस्तार भएको थियो। त्यही भएर ती दैत्य र देवताहरूका वंशचरित्र वृत्तान्त विस्तार भएका व्याख्यान महिमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै भइबक्सनुहुन्छ प्रभु। त्यही बिचमा राजन दितिबाट हिरण्यकशिपु र हिरण्याक्ष नामका दैत्यहरू उत्पत्ति भएका थिए। आज त्यो हिरण्याक्ष र हिरण्यकशिपुमध्ये हिरण्याक्षले पृथ्वीको सृष्टिको आदिकालमा आज ब्रह्माजीले चलाइरहेको सृष्टिलाई विघ्न पार्नका निमित्त सारा पृथ्वी नै लगेर जलभित्र लुकाइदिनु भयो प्रभु। जलभित्र लगेर लुकाइदिएपछि सृष्टि अगाडि बढ्न सकेन। सृष्टि चल्न नसकेपछि ब्रह्माजी चिन्तित हुनुभयो। तब परब्रह्म परमात्मा भगवान लीला रचाउने वाला प्रभु नारायण कुनै ब्रह्माका नासिकाबाट सूक्ष्म रूपका रूपमा उत्पत्ति भइबक्सनुभयो, 12 अवतारका रूपमा अवतरित हुनुभयो। अनि लीलाधारी जगतको अधिपति परमात्मा भगवान 12 अवतारका रूपमा उत्पत्ति हुनुभएका परमात्मा समुद्रभित्र प्रवेश गरिबक्सनुभयो, जहाँ हिरण्याक्ष नामको दैत्यले जलभित्र ल्याएर पृथ्वीलाई लुकाएर राखेको थियो प्रभु। हिरण्याक्षका साथमा परमात्मा युद्धमा जुटिबक्सनुभयो। युद्धमा लड्दै गएर जगतको अधिपति परमात्मा भगवानले उनलाई आफ्नो वशमा पारिबक्सनुभयो। जलभित्र रहेका 12 स्वरूप परमात्मालाई हिरण्याक्षले ततर मम पनि गर्यो हो, जलभित्र पनि सङ्गुर हुँदो रहेछ। भगवानले भन्नुभयो, तै जस्ता दुष्टलाई वध गर्नका लागि आज यो स्वरूपमा पनि आउनु पर्यो। जगतको अधिपति परमात्मा भगवानलाई आफूसँग रहेको गदाले प्रहार गर्यो। भगवानले अस्त्र शस्त्र केही छैन भनेर मलाई तैँले आफ्ना अस्त्र पनि प्रदान गरिस्। तब हिरण्याक्षका साथमा जलैभित्र युद्ध लड्नुभयो। लड्दै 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 गएर हिरण्याक्षलाई आज परमात्मा भगवानले परास्त तुल्याएर अन्त्य तुल्याउँदै आफ्ना दारामा पृथ्वीलाई राखेर फेरि जगतको अधिपति परमात्मा जलभन्दा बाहिर पृथ्वीलाई लिएर आउनुभयो र ब्रह्माका निकटमा सृष्टि आदि लीला विस्तार गर्नका निमित्त निवेदन गरिबक्सनुभयो राजन। लीलाधारी जगतको अधिपति परमात्मा भगवानले यसरी लीला रचाउनु भएको थियो। त्यही भएर फेरि सृष्टिको प्रारम्भ ब्रह्माजीले विस्तार गराउनुभयो। अब हिरण्याक्षलाई वध गरिसकेपछि कश्यपु दाईलाई चिन्ता परेको थियो, मेरो भाइलाई वध गर्नेवाला आज मैले त्यसलाई जानिआछु, वध गरेर छाड्छु, कठोर तप र साधना गर्छु, जुन तप र साधनाका प्रभावले तिनै लोकलाई मैले मेरा वशमा पार्छु। अनि आज त्यो मेरो भाइलाई वध गर्ने वाला त्यो नारायणलाई मैले वध गरेरै छाड्छु भन्ने हेतुका साथमा कठोर तप र साधना गर्छु भनेर हिरण्याक्ष वध भइसकेपछि कश्यप आफ्ना सारा प्रजाहरूलाई लिएर अन्यत्र गएर साधनामा विराजमान भएका थिए। शक्ति र तप आर्जन गर्ने उद्देश्यका साथ अगाडि बढेका थिए। राजन कश्यपले तप र साधना गर्ने तयारी गरे। तिनै लोकलाई आफ्नो वशमा पार्ने हेतुका साथमा कठोर साधना गर्ने उनको लक्ष्य रह्यो। तप गर्छु, कठोर कठोर साधना गर्छु, जुन तप र साधनाले स्वयं देवता प्रसन्न हुनेछन् र मलाई वरदान दिनेछ। त्यही भएर वरदान दिन बाध्य तुल्याउने वाला कठोर साधना तप मैले प्रारम्भ गर्छु भनेर कश्यप हिमालय पर्वततर्फ प्रस्थान गरे।
अब म कठोरभन्दा कठोर तप गर्न चाहन्छु। म अब सावधान, आउँदैछु, म आउँदैछु, आउँदैछु, म आउँदैछु, प्रतीक्षा गर। तप गर्न जाँदैछु म।
हिरण्याक्ष जस्ता पराक्रमी थिए, शक्तिशाली थिए, भगवान नारायणको अगाडि केही लागेको थिएन। अब कश्यपले पनि त्योभन्दा तेज, त्योभन्दा पराक्रम, त्योभन्दा सामर्थ्यता जोह गर्ने उद्देश्यसहित ब्रह्माजीको कठोर साधना गर्ने निश्चय गरेका थिए। ब्रह्माजीको कठोर साधना अनि ब्रह्माजीलाई प्रसन्न तुल्याएर यस्तो वरदान माग्छु कि तिनै लोकलाई आफ्नो वशमा पार्ने।
ब्रह्माजीको तप गर्न चाहन्छु म। सावधान, कश्यप महाराज आउँदै हुनुहुन्छ। सभा प्रतीक्षामा छ।
दैत्य कुलमा उत्पत्ति भएका मरीचिका पुत्र कश्यपका अनि कश्यपका पनि पुत्र दैत्य र देव माता मध्ये दैत्य कन्याका वंशमा उत्पत्ति भएका अदितिका पुत्र हिरण्याक्ष हिरण्यकश्यप। हिरण्याक्षले जस्तो कर्म गरे त्यसको फल प्राप्त गरे, किनकि सृष्टिको आदिकालमा चलाइरहेको सृष्टिलाई नै पृथ्वीलाई नै बोकेर लिएर गएछन्। ब्रह्माजीको सृष्टिलाई मैले विघ्न पार्छु, यस्तो सृष्टि हुन दिँदैन, विघ्न पार्छु भनेर प्रस्थान गरेका थिए, जलभित्र लगेर लुकाएका थिए। जस्तो कर्म गरेका थिए त्यस्तै फलको भागी भए। भगवानले लीला रचाउनुभयो, ब्रह्माको सृष्टिमा विघ्न पर्न दिन हुँदैन भनेर हिरण्याक्षलाई वध गरिबक्सनु भएको थियो। त्यसैको प्रतिशोध, त्यसैको विपरीत मेरो भाइलाई वध गर्नेवाला त्यो नारायणलाई मैले जानेको छु।
मैले जानेको छु। सावधान, आउँदैछु म। ए हे देशवासी हो, हिरण्यकश्यप भनेको म हुँ। अब म तप गर्नको लागि जाँदैछु। मेरो तपलाई कसैले बाधा गर्ने दुस्साहस मात्रै गर्यो भने त्यसको अन्त्य निश्चित छ। को बाधा गर्दैछ मलाई यहाँ? तप गर्न चाहन्छु म, कठोरभन्दा कठोर तप गरेर ब्रह्मदेवलाई प्रसन्न तुल्याउनेछु म। दुवै हात माथि गरेर एउटा गोडाले अर्को गोडामा टेकेर तप गर्न चाहन्छु, कठोर तप। ओम ब्रह्मणे नमः।
ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः।
यस्तो तप गरेर ब्रह्माजी प्रसन्न हुनुहोला जस्तो मलाई लागेन। योभन्दा कठोर तप गर्न चाहन्छु म, तर कठोर कस्तो हुन्छ म विचार गर्दैछु। पद्मासनमा बसेर त अहिले हुँदैन। अब शिरले जमिनमा टेकेर दुई पाउले आकाशतर्फ फर्काएर दुई पाउलाई कठोरभन्दा कठोर तप गर्न चाहन्छु। शिरले पृथ्वीमा टेकेर, जमिनमा टेकेर कसैले मेरो यो तपलाई भङ्ग गर्ने दुस्साहस नगर्नु हो।
नमः।
यो धेरै कठोर हो, यो यसले हुनेवाला केही छैन। अब आकाशतर्फ फर्किएर दुवै हातलाई फैलाएर तप गर्न चाहन्छु। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। अब अत्यन्तै सजिलो, सुखासनमा बसेर, पद्मासनमा बसेर ब्रह्मदेवको तपस्या गर्दैछु म।
कश्यपले गरेका तप र साधनादेखि ब्रह्मलोकका ब्रह्माजी नै प्रसन्न भइबक्सनुभयो। मेरो कठोर साधना गरिरहेको छ।
कश्यपका निकटमा म पुग्नु पर्दछ। ब्रह्माजी कश्यपका निकटमा वरदान प्रदानका लागि प्रस्थान गर्नुभयो ब्रह्मलोकदेखि।
ब्रह्माजी किन प्रसन्न हुनुहुन्न? के भयो यस्तो? यो प्रसन्न हुनु भएन। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः।
ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः।
ध्यान मुद्रामा ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः। ओम ब्रह्मणे नमः।
ओहो, मेरो तपस्या गरिरहेको कश्यप त यहाँ पो रहेछ।
ब्रह्मणे ओम नमः।
हे कश्यप, कश्यप, हे बाबु कश्यप,
ओहो ब्रह्मदेव, ब्रह्मदेवको जय होस्। साष्टाङ्ग दण्डवत छ। ब्रह्मदेव,
कल्याण होस् बाबु, कल्याण होस्।
मेरो तप देखेर हजुर प्रसन्न भइबक्सेको हो।
हो बाबु।
ओहो, धन्य भए। कठोर भन्दा कठोर तप गरे मैले हजुरको लागि। ब्रह्मदेव, हजुर अझै प्रसन्न भइबक्स्योस्।
हे कश्यप, म तिम्रो तपदेखि अत्यन्त प्रसन्न छु।
ब्रह्मदेव, ब्रह्मदेव, मेरो तप देखेर हजुर साँच्चीकै प्रसन्न हुनुभएको भए एउटा मात्रै मलाई वरदान दिइबक्स्योस्, एउटा मात्रै वरदान दिइबक्स्योस् ब्रह्मदेव, कि म अजर रहूं, अमर रहूं।
के वरदान माग्छौ? ओहो, जुन वरदान तिमीले मागिरहेका छौ कश्यप, यो मेरो सृष्टि इतर रहनेछ। यो जगतमा जन्मेपछि त मृत्यु सबैले वरण गर्नु पर्दछ। त्यही भएर यो वरदान मैले तिमीलाई दिन सक्दिनँ कश्यप, अरू कुनै वरदान माग।
उसो भए यो वरदान सम्भव छैन ब्रह्मदेव।
हो बाबु, यो सम्भव छैन।
ओहो, के मागौँ त वरदान? उसो भए धेरै तरिका लगाउन पर्ने भयो। किन आइरहेको छैन मेरो सोचमा, मेरो मानस पटलमा किन आइरहेको छैन खोइ? ओहो, आयो आयो।
के आयो कश्यप?
ब्रह्मदेव, ब्रह्मदेव, हजुरले मलाई यस्तो वरदान दिइबक्स्योस् कि म दिनमा नमरौँ, रातमा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, अरू त अरू जलमा नमरौँ, स्थलमा नमरौँ, ब्रह्मजीको कुनै पनि सृष्टिबाट मेरो मृत्यु नहोस्, बाह्रै मासमा मेरो मृत्यु नहोस्। ब्रह्मदेव, कुनै अस्त्र शस्त्रद्वारा मेरो मृत्यु नहोस्, यो खाले वरदान मलाई दिइबक्स्योस् हजुर। प्रभु, प्रसन्न भएर मलाई यो खालको वरदान दिइबक्स्योस्
ल आऊ, म तिम्रो यो इच्छा परिपूर्ण तुल्याउनेछु।
ब्रह्मदेव।
तथास्तु, तथास्तु।
ब्रह्मदेवको जय हो। फेरि एकचोटि साष्टाङ्ग दण्डवत गर्न चाहन्छु ब्रह्मदेव। ब्रह्मदेव, अब हजुर आफ्नो धाममा गइबक्स्योस्, गइबक्स्योस्। अब स्वर्ग मर्त्य पातालको शक्तिशाली एकमात्र हिरण्यकश्यप हुनेछ। मलाई सबैले ईश्वर भन्नेछन्, ईश्वर जस्तै भन्नेछन्, जस्तै होइन, जस्तै होइन, ईश्वर मान्नेछन्। त्यसैले अब म अत्यन्तै शक्तिशाली भएको छु। मैले जे भने त्यो हुनुपर्छ, मैले जे बोल्छु त्यो हुनुपर्छ। मेरो मुख संविधान हो, कानुन हो, मैले जे बोल्छु त्यो हुनपर्छ। तिनै लोक बसमा गर्ने म क्षमता राख्दछु। यति बेला मेरो राज्यमा कसैले यज्ञ यज्ञादि पुराणहरूको आयोजना गरेको मात्रै थाहा हो भने त्यसको अन्तिम दिन हुनेछ। संसारको तिनै लोकको स्वर्ग मर्त्य पातालको अत्यन्तै शक्तिशाली एकमात्र हिरण्यकश्यप हो। ए सैनिक हो, महाराज आओ।
जो आज्ञा महाराज। महाराजको जय हो, महाराजको जय हो।
जय हो महाराज। दायाँ बायाँ बस है।
हस्
हस् महाराज। अब ध्यान दिएर सुन, सबैले ध्यान दिएर सुन। सिंहासनको व्यवस्था पनि त्यति भइरहेको छैन।
भयो भयो महाराज, बसिबक्सियोस् महाराज।
चारैतर्फ तैनात रह है, चारैतर्फ।
हस् महाराज।
बस अब सारा संसार मेरो कब्जामा छन्। सारा देवी देवताहरू, राक्षस, यक्ष, किन्नरहरू मेरो बसमा छन्। मेरो नाम सुन्ने बित्तिकै थर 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 काम्छन्,
हो महाराज,
थरकमान भएका छन्।
हो महाराज,
अब सारा प्रबन्ध मैले मिलाइसकेको छु। मेरो राज्यमा कसैले यज्ञ गर्दैन, हवन गर्दैन, नित्य पूजा गर्दैन। यदि कसैले माला जप्न पर्यो भने नि हिरण्यकश्यप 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 भन्नुपर्छ।
महाराज। हो हो महाराज।
हो महाराज,
कसैलाई हवन गर्न मन लाग्यो सिधै मेरो मुखमा ल्याएर।
हो हो महाराज।
अब सैनिक हो
महाराज।
महाराज,
सारा मेरो कब्जामा भइसकेपछि मेरो पुत्रको याद आएको छ मलाई।
हो महाराज।
मेरो पुत्रको मलाई अत्यन्तै याद आएको छ। प्रहलादलाई तुरन्त यहाँ हाजिर गराऊ। जाऊ।
जो महाराज,
महाराज।
कश्यपका याद पुत्र प्रहलाद भइबक्सनुहुन्छ। दैत्यका कुलमा भक्तको उत्पत्ति भएको थियो। बाल्यकालदेखि नै परमात्मा भगवानलाई याद गरिरहनुहुन्थ्यो।
महाराज।
राजकुमार प्रहलाद, हे प्रहलाद, ला कस्तो सुन्दर।
हजुर पिताश्री।
आहा, अब तिम्रो शिक्षा दीक्षा ग्रहण गर्ने बेला भएको छ बाबु। म यहाँ सिंहासनमा बस्न चाहन्छु। म बसेर तिमीलाई सम्झाउँदैछु। राजकुमार, अब तिमीले दैत्य शिक्षा पद्धतिद्वारा शिक्षा ग्रहण गर्नुपर्ने हुन्छ। अब तिम्रो लागि त म यो मेरो राज्यमा एउटा दिव्य विद्यालय, विश्वविद्यालय म स्थापना गर्दैछु, जसको प्रमुख पदमा म नियुक्त गर्दैछु शुक्राचार्य गुरु पुत्र चण्डमर्कजीलाई। जाओ, चण्डमर्कलाई तुरन्त हाजिर गराऊ। जाओ है।
जय महाराज।
महाराज, चल चल।
ए बाबु, अब तिमीले दैत्य शिक्षा पद्धतिद्वारा पढ्ने।
महाराजको जय होस्।
ओहो गुरुदेव, ल प्रणाम गुरुदेव। हजुरलाई मैले यहाँ किन बोलाएको भने यो मेरो पुत्र राजकुमार प्रहलाद हो, उसलाई चाहिँ शिक्षा दीक्षाको जरुरी भएको छ।
हजुर महाराज,
त्यसैले म अब यो कश्यप विश्वविद्यालयको हजुरलाई प्रमुख बनाउन चाहन्छु।
हजुर महाराज। ओहो महाराज, मेरो औभाग्य महाराज, औभाग्य महाराजको जय हो, जय हो।
ल ठिक छ, अब यो पुष्पमालाले म हजुरलाई नियुक्त गर्न चाहन्छु। ए पुष्पमालाको व्यवस्था गर, पुष्पहारको।
महाराज।
ल पक्रोस् पक्रोस् पक्रोस्। त्योभन्दा पहिला एउटा कुरा ध्यान दिनु।
हजुर हजुर महाराज।
तपाईँलाई के लाग्छ, ईश्वर भनेको को हो?
महाराज हजुरले महाराज। हजुर
ईश्वर भनेको म हुँ। अब अर्को कुरा बताउनुहोस्, संविधान भनेको के हो?
महाराज, हजुरकै हुने महाराज, हजुरको गुणगान गाइएको हुनुपर्छ महाराज।
हो, संविधान भनेको पनि मेरो मुख हो, म जे बोल्छु त्यो संविधान हुनेछ।
हो महाराज, महाराजको जय हो, जय हो।
ल, ईश्वर भनेको पनि म हुँ।
हो महाराज,
हजुरलाई म गुरुपदमा नियुक्त गर्दैछु।
मेरो अभाग्य महाराज, अभाग्य।
ल, एउटा कुरा चाहिँ ध्यान दिनुहोस् गुरुजी, एउटा कुरा के ध्यान दिनुहोस् भने मेरो पुत्र प्रहलादले दैत्य शिक्षा पद्धतिद्वारा शिक्षा ग्रहण गर्न सकोस्।
हजुर महाराज,
ईश्वरको नाम त्यो मेरो परम दुश्मन विष्णुको नाम यसले एक पटक मात्रै जपेको थाहा भयो भने विचार गर्नुहोस्।
जो आज्ञा महाराज, जो आज्ञा।
जानुहोस्।
महाराजको जय होस्, जय होस्, जय होस्, जय होस्।
आओ है है सैनिक हो, अगाडि अगाडि, हाम्रो विरुद्धमा कोही छन् कि? अगाडि जान चाहन्छु म। आओ।
महाराज,
ए के बोल, ए सावधान सावधान के भन, जाओ
सावधान, कश्यपी महाराजको आगमन हुँदै बाटो खाली, बाटो खाली, बाटो खाली।
ए
भक्त प्रहलाद परमात्माको गुणानुवाद नै गाउनुहुन्थ्यो। दैत्य गुरुले दैत्य शिक्षाहरू प्रदान गर्नुहुन्थ्यो, तर भक्त प्रहलादले परमात्माकै गुणानुवादहरू, परमात्माकै ध्यान मनन कीर्तनहरू मात्रै गर्नुहुन्थ्यो। दैत्य गुरु सिकाउनुहुन्थ्यो, बाबु तिम्रो पिता दैत्य हुन्, त्यही भएर पिताको आदेश मान्नु पर्दछ, तिमीले आसुरी विद्या सिक्नु पर्दछ, अस्त्र शस्त्र विद्यामा पारङ्गत हुनु पर्दछ, दैत्य शिक्षा दीक्षालाई तिमीले स्वीकार्नु पर्दछ। त्यही भएर अब तिमी मैले पढाएको पाठ पढ है भन्दै दैत्य गुरु पाठ पढाउँदै हुनुहुन्थ्यो। भक्त प्रहलाद गुरुजी भन्नुहुन्थ्यो, अगाडि त त्यही मान्नुहुन्थ्यो। जब गुरुले पाठ दिएर जानुहुन्थ्यो, यस्तो दैत्य शिक्षा पनि कहीँ मैले पढ्ने हो, म त परमात्माको प्रिय पात्र हुँ। गुरु गएपछि मैले त भगवानको मन्त्र जपिहाल्नुहुन्थ्यो, मनै मन याद गरिराख्नुहुन्थ्यो। जब दैत्य गुरु त्यहाँबाट जाने बित्तिकै भक्त प्रहलादले परमात्मा भगवानलाई भज्दै, परमात्माका महामन्त्र जप्दै, भगवानकै नाम स्तुति गान गर्दै बारम्बार भगवानलाई भज्न थाल्नुहुन्थ्यो। ओम नमो भगवते वासुदेवाय।
जय जय राम जय श्री राम, जय जय राम जय श्री राम, जय जय राम जय श्री राम, जय जय राम जय श्री राम।
दैत्य गुरु आएर भक्त प्रहलादलाई गाली गर्नुहुन्थ्यो, हे बाबु के गर्दैछौ तिमी?
हे बाबु, महाराजले मेरो शक्ति नाश गर्छन् बाबु। बाबु के गरेको बाबु यस्तो? बाबु यो बहुत घनघोर अपराध बाबु महाराजको अहिले।
भगवानको नाम गुणानुवाद ती तिम्रो पिताका परम शत्रु हुन्, त्यही भएर तिनको नाम जप्नु हुँदैन। हेर, पिताले थाहा पाए भने तिमीलाई पनि सक्छन्, मलाई पनि सक्छन्।
हो बाबु,
ए सैनिक आओ। ए महाराज, मलाई आज मेरो पुत्रको याद आएको छ।
सम्झाउनुहुन्थ्यो, दैत्य शिक्षा प्रदान गर्नु।
महाराज,
शिक्षा ग्रहण गर्न गएको मेरो प्रहलाद कहाँ के गर्दै होला यति बेला? सैनिक हो महाराज,
हो महाराज।
बारम्बार देवताकै नाम जपिरहन्थ्यो।
जाऊ महाराज।
दैत्य गुरुले सक्नु भएन।
ए गुरु, के हुँदैछ?
कश्यप आइसक्दा सारा वर्णन विस्तार गर्नुभयो।
महाराज,
के भइरहेछ यहाँ? के भइरहेछ?
होइन महाराज, म पाठ्यक्रम पढाइरहेको छु महाराज, हजुरकै गुणगान नै भरिएको पढाइरहेको छु महाराज।
मैले सुन्दैछु मेरो शत्रुको यसले नाम जप्यो रे, कुरा के हो?
हो महाराज, हो।
महाराज, मैले हजुरकै गुणगान गाइरहेको पाठ पढाएको महाराज।
ए गुरु तिमी यता आऊ, तिमी यता आऊ।
महाराज, महाराजको जय हो।
मैले के भनेको थिएँ? ए के भनेको थिएँ मैले? दैत्य शिक्षा पद्धतिद्वारा यसलाई अस्त्र शस्त्रमा पारङ्गत बनाउनु भनेको हो कि होइन? यो माला किन लगाइदिएको मैले? देश निकाला गरिदियो। ए देशलाई देश निकाला गरिदियो। उठाऊ। देश निकाला गरिदियो। नौ डाँडा बनाइदियो। हे बाबु भक्त प्रहलाद,
हजुर पिताश्री।
प्रहलाद राजकुमार प्रहलाद, तिमीले आजसम्म के के पढ्यौ ल मलाई यो विस्तारमा सुनाऊ त। तिमीले पढेको कुरा मलाई बताऊ, के पढ्यौ तिमीले आजसम्म?
पिताश्री, मैले पढेको श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चना वन्दना दास्य सख्य आत्मा निवेदनम।
के रे, के रे, एकचोटि फेरि भन, के भन्यौ?
ओम नमो भगवते वासुदेवाय।
तँलाई मैले यही पढ्न पठाएको हो। ए तँलाई मैले गुरुकुलमा यही पढाउन पठाएको हो। ए उठ कुलङ्गार, दैत्य कोखमा जन्म लिने अनि शत्रुको नाम लिने, भगवानको नाम लिने, के पढेको यस्तो यो
भक्त प्रहलाद पिताजी, मैले भनेको मान्नुहुन्छ भने हजुर पनि मेरै परमात्माको नाम जपिबक्सोस्।
दैत्यहरूको यो के रे, के रे, फेरि बोल, फेरि बोल, के भनिस् बोल।
मैले भनेको मान्नुहुन्छ भने मेरो प्रिय परमात्माको नाम हजुरले जपिबक्सोस्।
ईश्वर भनेको एक मात्र म हो, म भनेको हिरण्यकश्यप हो, अरू कोही ईश्वर हुन सक्दैन। हो, अरू के भन्नु छ?
मेरो भगवान दयाको खानी हुनुहुन्छ, हजुरको पनि कल्याण गर्नुहुनेछ।
कल्याण, कल्याण तैँले तेरो ईश्वरले मलाई कल्याण गर्ने। ए सैनिक हो
महाराज,
यो मेरो पुत्र भएर पनि मसँग मुखमुखै लाग्दैछ।
हो महाराज,
हो महाराज,
यसलाई कुनै पनि हालतमा नछोड्नु, यसलाई लगेर सिद्धाइदिउ।
जो आज्ञा महाराज।
के के गर्नुपर्ने लैजाऊ, मेरो नजरबाट यसलाई दूर गराऊ।
हस् महाराज, हस् महाराज। ठिक ठिक
राखिदिए, खानै नपाएपछि सुध्रेला भनेर राखिदिए। तर भक्त प्रहलाद परमात्मालाई भजिरहनु भयो। विशाल पहाडबाट ल्याएर फ्याँके, हातले कुल्चाए, अग्निमा ल्याएर आहुति प्रदान गरे, विषै विष भएका ठाउँमा ल्याएर छाडे, अनेक उपाय लगाए, तर पनि भक्त प्रहलाद रक्षितै भइरहनुभयो।
महाराज,
तिमीहरूले कहाँ छोडेर आयो यसलाई? हँ, कहाँ छोडेर आयो? अरे त किन मर्दैनस्? ए आइज यहाँ, त किन मर्दैनस्? तँलाई मैले भुइँबाट फाल्न लगाएँ त मरिनस्, तँलाई हात्तीद्वारा कुल्चाएँ त मरिनस्, 7 दिनसम्म तँलाई केही अन्न पानी बन्द गराए त मरिनस्, विषय विषले पूर्ण भएको कुण्डमा लगेर तँलाई विष कुण्डमा राखे त मरिनस्। किन मर्दैनस् बोल? त किन मर्दैनस् बोल?
पिताश्री, मेरो भगवानले मलाई रक्षा गरिरहनुहुन्छ।
भगवान भगवान भगवान, तेरो भगवानको नाम सुनेर मेरो कान पाकिसकेको छ।
पिताश्री,
कहाँ छ तेरो भगवान? ए देखा, कहाँ छ?
पिताश्री, हजुर जहाँ जहाँ हेर्नुहुन्छ त्यही त्यही मेरो भगवान छ।
ए तँलाई सिद्ध्याउनु भन्दा तेरो भगवानलाई पहिला सिद्ध्याउँछु। त्योभन्दा पहिला म देशवासीको नाममा एउटा सम्बोधन गर्न चाहन्छु। ए देशवासी हो, कान खोलेर सुन। यो मेरो पुत्र भए पनि यो मेरो विरुद्धमा लाग्यो, यसले मेरो शत्रुको नाम जपेको छ, यसलाई म सिद्ध्याउँदैछु। मलाई थाहा छ, मलाई थाहा छ, आफैले लगाएको विषको वृक्ष भए पनि आफूले मास्नुहुन्न, त्यो मलाई राम्रोसँग थाहा छ। तर यो कण्टक रूपी काँडा यसलाई म आज मेरै हातले सिद्ध्याउँछु। यसको पक्षमा जसले वकालत गर्छ त्यसको पनि अन्त्य निश्चित छ। ध्यान दिएर सुन। ए कुलङ्गार, बोल, तेरो ईश्वर कहाँ छ? तँलाई म सिद्ध्याउला, तँलाई भन्दा पहिला तेरो ईश्वरलाई सिद्ध्याउँछु। कहाँ छ देखा, तेरो भगवान कहाँ छ?
पिताश्री सर्वत्र
ए सैनिक महाराज, आओ मेरो पछि आऊ।
हो महाराज।
कहाँ छ ल देखा, यहाँ छ? कहाँ छ खोइ, कहाँ छ
छ पिताश्री, जहाँ जहाँ हेर्नुहुन्छ।
देखा। ए सैनिक हो, अघि पछि लग, अघि पछि लग, अघि पछि लग। कहाँ छ? सिधै
कहाँ छ?
कहाँ छ? यहाँ छ? कहाँ खोइ? ए प्रहलाद बोल, कहाँ?
हो यहाँ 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 पनि छ।
यहाँ छ? देखा, तेरो ईश्वरलाई आज नसिद्धै छोड्दिनँ म। कहाँ छ खोइ? यहाँ छ? यो हो? ए तँलाई म आज सिद्धाउँछु। यो स्फटिक मणिको खम्बामा छ।
हो यही छ, यही छ मेरो भगवान।
पाक, आज म नसिद्धाइ छोड्दिनँ।
महाराज, हजुरै सिधै महाराज, यसलाई हामी सिधाउँछौँ।
ए अचम्मको प्राणी, ए को होस् त? तँलाई आज कालले निम्त्याएर मेरो सामुमा ल्याएको छु। बोल, को होस्?
हे कश्यप, तेरो मृत्यु निश्चित छ। मेरो भक्त प्रहलादलाई तैँले दुःख प्रदान गरिस्।
ए उसो भए प्रहलादको रक्षा गर्ने तै होस्, तँलाई त आज म नसिद्धाइ छोड्दिनँ।
हो तेरो काल हो म, तेरो काल।
काल कसको आउँछ मलाई थाहा छ, तरबारको चोट सहनको लागि तयार हो। आइज, ए आइज, यहाँ आइज, यहाँ माथि के बस्छस्, आइज। तैँले मलाई मार्नै सक्दैनस्। मैले धेरै धेरैभन्दा धेरै वरदान पाएको छु। हो, म आकाशमा मर्दिनँ, पातालमा मर्दिनँ म।
हे कश्यप, तेरो मृत्यु निश्चित छ। न त आकाशमा छस् न पातालमा।
यो त तेरो काग भयो। म भित्र पनि मर्दिनँ, बाहिर पनि मर्दिनँ। म अर्को वरदान छ मेरो।
आहा, त भित्र पनि छैनस्, बाहिर पनि होइनस्।
हो, ए अर्को वरदान छ मसँग। म जलमा मर्दिनँ, थलमा मर्दिनँ।
यो न जल हो न यो थल हो।
अर्को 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 वरदान छ मेरो, म कुनै अस्त्र शस्त्रद्वारा मेरो मृत्यु हुँदैन।
मैले कुनै अस्त्र शस्त्र प्रयोग गर्नेवाला छैन। मेरा यिनै नङ्ग्र रूपी अस्त्र शस्त्र तेरा मृत्युका कारण हुनेछ।
अर्को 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 पनि वरदान छ, म 12 महिना कुनै महिनामा पनि मेरो मृत्यु हुँदैन।
ए मूर्ख, यो अधिक मास हो, 13औं महिना।
ओहो, अर्को के वरदान थियो भने ब्रह्माजीको कुनै पनि सृष्टिद्वारा मेरो मृत्यु हुँदैन हो।
यो ब्रह्माजीको सृष्टि तर सृष्टि हो, न मनुष्य न पशु। तेरो मृत्यु निश्चित छ कश्यप।
मलाई नमार्नु।
जगतको अधिपति परब्रह्म परमात्मा भगवान नृसिंह अवतारका रूपमा अवतरित भएर भक्त प्रहलादको रक्षाका लागि परमात्माले यो अलौकिक लीला रचाइबक्सनु भएको थियो। प्रभु, दैत्य कुलमा भक्तको उत्पत्ति भएको थियो। परमात्माले कश्यपलाई संहार गर्नुभयो, क्रोधले ज्वाजल्य होइबक्सनुहुन्थ्यो। भक्त प्रहलाद परमात्माका समीपमा आए, स्तुति गर्न थाले, प्रार्थना गर्न थाले। 33 कोटी देवी देवता सबैले स्तुति प्रार्थना गरे, तर पनि भगवान प्रसन्न हुनु भएन। तब भक्त प्रहलादले भगवानलाई प्रार्थना गर्न थाले, हे भगवान प्रसन्न भई बक्सोस्, प्रसन्न भई बक्सोस्, म बालकको रक्षाका लागि हजुरले यो अलौकिक अवतार धारण गर्नुभयो।
हे भक्त प्रहलाद, भक्त प्रहलाद,
आज्ञा होस् भगवान।
तिमीले अत्यन्तै ठुलो दुःख पाएका छौ। अब तिम्रो दुःखका दिन सकिए। बालक, मेरो निम्ति तिमीले अत्यन्तै दुःख कष्ट झेल्नु पर्यो। अब तिमी निश्चिन्त हो, तिम्रो अब दुःखका दिन सकिएका छन्।
हे भगवान, जे जस्तो होस् पिता भनेको पिता नै हो प्रभु। मेरो दुष्ट मतिरहित मेरो पितालाई परमधामको वास गराइबक्सलाई भगवान, परमधामको वास।
हे भक्त प्रहलाद, तिम्रो पिताजी स्वर्गधाम गइसक्नु भएको छ। जसको मृत्यु मेरो हातबाट भएको छ उसले सिधा स्वर्गधाम प्राप्त गर्छ। निश्चिन्त रहो। अब तिमीले तिम्रो पिताजीको यो राज्यलाई सञ्चालन गर्नुपर्ने हुन्छ। राज्याभिषेकको निम्ति तयार हो बालक, तयार हो।
म सानो बालक कसरी यो राजकाज भोग अधिकार चलाउनु प्रभु?
निश्चिन्त हो बालक, तिम्रो चित्त सदैव मेरो चरणमा लाग्नेछ। तिम्रो साथमा म छु। आओ,
जो आज्ञा भगवान, जो आज्ञा।
राज्याभिषेकको निम्ति तयार हो बालक। आओ, यहाँ विराजमान।
जगतको अधिपति परब्रह्म परमात्मा भगवानले भक्त प्रहलादलाई कश्यपले चलाएको राजकाज भोग अधिकार दैत्यबाट भक्तका निकटमा सुम्पिने तयारी गर्नुभयो। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
म श्री गणेश बताउँदैछु।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।
लौ त भक्त प्रहलाद, तिमी आजदेखि यो राज्यका अधिपति भएका छौ, तिम्रो पिताजीको राज्य तिमीले सञ्चालन गर्नु, सदैव आफ्नो प्रजाहरूको रक्षा गर्नु।
जो आज्ञा भगवान, जो आज्ञा,
तिम्रो चित्त सदैव मेरो चरणमा लागिरहोस्। आजदेखि तिमी यो राज्यको अधिपति भएका छौ, तिमीलाई बधाई छ, धन्य छौ तिमी। लौ त तिम्रो चित्त मेरो चरणमा लागिरहोस्। अब म पनि स्वधाम गमन गर्नेछु। लौ त भक्त प्रहलाद।
जो आज्ञा भगवान, जो आज्ञा। जगतको अधिपति परब्रह्म परमात्मा भगवान नरसिंह अवतारका रूपमा अवतरित भएर भक्त प्रहलादलाई भगवानले यो राजकाज भोग अधिकार प्रदान गरिबक्सनु भएको थियो प्रभु। यसरी लीलाधारी जगतको अधिपति परमात्मा भगवानले भक्त उप कृपा गर्दै दैत्यकुलमा भक्तको उत्पत्ति गराएर भक्तलाई राजकाज भोग अधिकार सुम्पिबक्सनु भएको थियो। कश्यप ब्राह्मणदेवका पत्नीहरू दिति र अदिति मध्ये आज उनीहरूबाट वंश चलेका दैत्यकुलका पाख्यान, जहाँ फेरि परमप्रिय भक्त प्रहलादको उत्पत्ति पाख्यान चरित वृत्तान्त आज बताउँदै विभिन्न प्रकारका महिमा चरित वृत्तान्त विस्तार गर्दै बताउँदै हुनुहुन्छ। भन्ने सुन्न कथा नारायण हरि हरि।
बोलारै जय भन्ने भक्तहरूको भूमेश्वर भगवानको जय।